I respect IGP sir, होइन। मलाई चाहिँ के लाग्थ्यो भने अब पुलिसहरू पनि यस्तो अन्यायमा पर्छ र पुलिसहरूलाई पनि यस्तो समस्या पर्छ र भन्ने मलाई लाग्थ्यो कि, किनकि उहाँहरू भनेको त यो देशलाई सुरक्षा गर्ने उहाँहरू हो नि त, होइन। किनभने यदि उहाँहरू छैन भने यहाँ जनताहरूले कति दुःख पाएको हुन्छ, होइन। जनताहरूको लागि उहाँ कति खटिनुहुन्छ, होइन। एउटा सानो घटना घट्यो भने पुलिस, होइन, त्यहाँनिर कोही कसैले के गर्यो भने पुलिस, हरेक ठाउँमा चाहिने भने पुलिस हो क्या, होइन। तर पनि अरूलाई धेरैभन्दा धेरै समस्याहरूको समाधान गर्ने उहाँहरू नै यति धेरै पीडामा हुनुहुँदो रहेछ क्या, होइन। मलाई चाहिँ एकदमै नराम्रो लाग्यो, नमजा लाग्यो, होइन। अहिले भर्खरै हुनुभएका गृहमन्त्री सुदन गुरुङज्यूले चाहिँ एउटा बाचा गर्नुभएको छ, होइन। हुन त मलाई पनि त्यस्तै लाग्छ, किनकि बरु हामीले लगाउने लुगा राम्रो होला, होइन, बरु त्यहाँ कुनै एउटा गेटमा बस्ने पालेको लुगा राम्रो होला क्या, तर हाम्रो प्रहरीहरूको त्यति राम्रो लुगा हुँदैन कि, होइन। मलाई चाहिँ लाग्छ, अब चाहिँ प्रहरीहरूको पनि धेरैभन्दा धेरै राम्रो लुगा हुन्छ, होइन। किनभने सुदन गुरुङज्यूले भन्नुभएको जस्तै हो नि त, किनकि अन्य देशहरूको प्रहरीहरूको वर्दी कस्तो हुन्छ, लुगा कस्तो हुन्छ है, देख्दाखेरि नै वाह के हो यार, खतरा यार, हामीलाई त यार समाउँछ क्या, हामीले कुनै गल्ती नगरे पनि समाउँछ क्या जस्तो फिल हुने कि, होइन। तर हाम्रो देशको प्रहरीहरूको लुगा कस्तो छ त? नर्मल छ कि, कसैले पनि त्यो प्रहरी हो भनेर कसैले पनि उ गर्दैन क्या, होइन। उहाँहरूलाई त झन् हेला गर्छ क्या, रेस्पेक्ट गर्ने ठाउँमा झन् हेला गर्छ क्या, होइन। तर म चाहिँ उहाँ आइजिपी सर त्यसरी रुनुभयो, होइन, किनकि उहाँलाई पनि धेरै समस्या रहेछ नि त, होइन। उहाँले भन्नुभएको छ मैले चाहिँ टिकाउन सकेन, टिकाउन सकेन भन्नुभएको छ, होइन। उहाँलाई कति समस्या रहेछ र मलाई आशा छ कि गृहमन्त्री सुदन गुरुङज्यूले यस समस्याको समाधान पनि गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ है।